सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म आजको पाहुनालाई तालीले गडगडाट गरेर चाहिँ स्वागत गरिदिनु। सम्पूर्ण विशिष्ट महानुभावहरूलाई तालीको गडगडाट यो चाहिँ सम्मान गरिदिन अनुरोध
सबैले ताली ताली।
ताली ताली। धन्यवाद। आशा गरेका छौँ र हामीले कार्यक्रमलाई नजिकबाट निहाल्नुहुनेछ, मैले त्यो आशा गरेको छु। र हामी सम्पूर्ण महानुभावहरू अब फेरि पाख्रिबास नगरतिर हाम्रो यात्रा अगाडि बढ्दैछ।
प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष, यस कलेज स्थापना गठित सहयोग समितिका संयोजक श्री कृष्णबहादुर पटवालज्यूलाई पनि म उप्रेतीज्यूलाई पनि म मञ्चमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला शिक्षा अधिकारी मञ्चमा आसन गर्न अनुरोध गर्दछु र जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी सुदीप राज भण्डारीज्यूलाई, प्रमुख डिएसपी सरलाई पनि म मञ्चमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति सदस्य दागम कुमार राईज्यूलाई पनि
पाख्रिबास एउटा छु। मलाई गर्व छ देशकै थोरै समय मात्रै बोल्ने अनुमति चाहन्छु। स्वागत गरिसकेको छु। पाउँदा पाख्रिबास नगरपालिकाले गर्व महसुस गरेको छ। प्रमुख अतिथिज्यू, देशकै सम्भावना, विकासको सम्भावना बोकेको नगरपालिकाहरूमध्ये पाख्रिबास नगरपालिका पर्छ। तथापि थुप्रै चुनौतीहरू पाख्रिबास नगरपालिकाको छ। मैले प्रमुख अतिथिज्यूलाई पाख्रिबास नगरपालिकाको केही समस्याको बारेमा अघि अवगत गराइसकेको छु। म अनुरोध गर्छु, हामी यहाँ आइसकेपछि एउटा उत्साहका साथ नगरपालिकामा काम गर्नुपर्छ भन्ने उत्साहका साथ आएका छौँ। म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु, अतिथिज्यू, हामीले स्थानीय तहको सरकार भएर काम गरिरहँदा यहाँको खोला, यहाँको नाला, यहाँको जमिन र यहाँको सबै कुरासँग परिचित छौँ। अहिलेको सरकार वाम गठबन्धनको सरकार, एकता हुन लागेको दुईटा पार्टीको एउटा प्रमुख व्यक्तित्व भएको हैसियतले राष्ट्रले, राज्यले स्थानीय तहलाई थुप्रै अधिकार दिएको छ। म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु, यदि स्थानीय तहको विकास गर्ने, समग्र देशको विकास गर्ने हो भने हामी एउटा उत्साहका साथ आएका छौँ। स्थानीय तहलाई अहिले भन्दा राम्रो रकम विनियोजन भए हामी स्थानीय तहको विकास राम्ररी गर्न सक्छौँ भन्ने हामीसँग एउटा साहस छ। म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु, प्रमुख अतिथिज्यू, हामी स्थानीय तहमा आउने बजेट राम्रो आएमा, योभन्दा अहिले भन्दा राम्रो आएमा हामी स्थानीय तहको विकासमा हामी योभन्दा बढी उत्साहका साथ, योभन्दा बढी लगनशीलताका साथ काम गरेर पाख्रिबास नगरपालिका जस्तै 753वटै स्थानीय तहको कायापलट गर्न हामी सक्षम छौँ भन्ने कुरा अनुरोध गर्छु। थुप्रै समस्या छ, मैले प्रमुख अतिथिज्यूलाई अघि भनिसकेको छु। म धेरै भन्न चाहन्न। अन्त्यमा पाख्रिबास
विशेष अतिथिहरूको यो म डेस्कमा राख्ने क्रममा केही तलमाथि पर्न गएकोमा म कार्यक्रम आयोजकको तर्फबाट क्षमा प्रार्थी छु।
क्याम्पसको विषयमा, कृषि क्याम्पसको विषयमा धेरै लामो समयदेखि चर्चा भयो। हामीले डिम कलेजको अवधारणा ल्याउने भनेर हामी भारतका विभिन्न विश्वविद्यालयहरूमा ठाउँमा हामी हेर्न पनि अध्ययन गर्न पनि गयौँ। यसमा जग्गा मिलाउने सन्दर्भमा यहाँको स्थानीयवासीहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। क्याम्पसको लागि आवश्यक पर्ने 105 रोपनी जग्गा यहाँहरूले निशुल्क प्रदान गर्नुभएको छ। त्यसको लागि म पाख्रिबासका स्थानीय जनसमुदायहरू जसले यो क्याम्पसको निम्ति यो कृषि क्याम्पस ल्याउनुको लागि जग्गा दान दिनुभयो, उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो धेरै समय पहिले झन्डै देशको यसमा मिसाएर यो विश्वविद्यालयको यो क्याम्पसलाई हामी नमुना बनाउँ, देशभरिमा पाख्रिबास पढ्न जाने होड चलोस्, हामी त्यो चाहन्छौँ कि यसलाई यसको क्षमता विस्तार गरौँ। यसको पूर्वाधारको लागि भवन निर्माण गर्नुपर्ने छ, अरू पूर्वाधारहरू बनाउनु पर्ने छ। त्यसको लागि हामी फेरि पनि हाम्रो मान्यज्यूहरूसँग सहकार्य गरेर निरन्तर लागिरहनेछौँ र यस कार्यमा विश्वविद्यालयसँग पनि हामी सँगै सम्पर्कमा रहनेछौँ। यो विश्वविद्यालयका लागि, यो क्याम्पसको निम्ति म पनि झन्डै झन्डै 2-3 वर्ष जति लगातार कुदेर मात्रै कुद्दा बल्ल बल्ल विश्वविद्यालयको सिनेटले पास गरेपछि हामी ठुलो सास पारेर आजको दिनसम्म आइपुगेको छ। यो क्याम्पस अब तपाईँहरूको क्याम्पस हो। यो क्याम्पसलाई बचाउने, यसलाई फलाउने फुलाउने र यसलाई धनकुटाको, तपाईँहरूको मात्रै होइन, धनकुटाको, पाख्रिबासको मात्रै होइन, धनकुटाको मात्रै होइन, सिँगै 1 नम्बर प्रदेशको सम्पत्तिको रूपमा यसलाई विकास गर्ने सफलता प्राप्त होस्, यसको लागि शुभकामना दिँदै म आफ्नो भनाइ यही अन्त्य।
के विश्वास छ भने त्यो बनी बनावट पूर्वाधार, अनुसन्धान केन्द्रको पूर्वाधार, त्यहाँ भएका अनुभवी वैज्ञानिक साथीहरू।
त्यसको निम्ति उहाँले जुन ढङ्गले हिजो प्रयत्न गर्नुभयो, केही समय अगाडि नगरपालिकाले केही केही कुरा पाख्रिबासमा राखेको छ, त्यसलाई कार्यान्वयन गर्नका निम्ति उहाँको ठुलो सहयोग पुग्नेछ, ठुलो मद्दत पुग्नेछ। यहाँका पाख्रिबासका यो सुन्दर नगरका दाजुभाइ दिदीबहिनीहरू जहिले पनि हाँसिरहने, जहिले पनि मुस्कुराइरहने स्थिति बनाउनका निम्ति जुन ढङ्गले आजको प्रमुख अतिथिले त्यो नीति निर्माणमा सहयोग गर्नुहुनेछ, यसको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु। अब पाख्रिबासका जनताले, त्यति मात्रै होइन नेपालकै जनताले तपाईँ दुई राजनेतालाई सम्झिरहनेछन्। यसको निम्ति तपाईँहरूले मद्दत, यहाँका जनताले तपाईँलाई सहयोग गर्नेछ, साथ दिनेछ। म चाहन्छु आज हाम्रो देश गरिब छ, मैले भन्ने गरेको छु हाम्रा नेताहरूलाई, सरकारमा बस्ने मान्य मन्त्रीज्यूलाई अब एयरपोर्टमा आएर जापानले हामीलाई यति अरब सहयोग गर्यो, अमेरिकाले यति करोड सहयोग गर्यो भन्ने होइन। त्यो एयरपोर्टमा आइसकेपछि भिआइपी कक्षामा पत्रकार सम्मेलन गर्दाखेरि आजको 10-15 वर्ष पछाडि हामीले भियतनामलाई यति सहयोग गऱ्यौँ, हामीले कम्बोडियालाई यति सहयोग गरौँ भन्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो दायित्व हाम्रो काँधमा आएको छ, त्यो जिम्मे हाम्रो छ। म सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जुन हाम्रो दुईटा नेताले चालेको कदम यो मुलुकलाई समृद्धिको निम्ति, यो मुलुक नेपाली जनतालाई धनी बनाउनु निम्ति प्रयत्न छ, यसको निम्ति सबको हामी जनताको जनप्रतिनिधिको सहयोग हुनेछ। यसको निम्ति म आशा र भरोसा गर्न चाहन्छु। अब हाम्रो मुलुक समृद्धिको पाइलामा अगाडि बढौँ, सबै नेपाली जनता धनी बनाउँछौँ। आज हामीलाई लाज लागिरहेको छ, 70 लाखभन्दा युवाहरू विदेशमा छन्, थुप्रै युवाहरू। त्यसको निम्ति हामी नीति निर्माण गर्दैछौँ। यो देशमा कल कारखाना उद्योग धन्दा खोलेर सबै युवाहरूलाई रोजगार दिनेछौँ। हाम्रो घोषणापत्रमा उल्लेख भएको छ। यो घोषणापत्रलाई हामी कार्यान्वयन गर्नका निम्ति म आग्रह गर्छु, अलिक चाँडो चाँडो कार्यान्वयन गर्न जरुरी छ। यस कारणले जरुरी छ, थुप्रै युवाहरूलाई एउटा जनशक्ति भनेको युवाहरू बाहिर छन्। त्यसैले गर्दाखेरि हाम्रो घोषणापत्रमा हामीले उल्लेखित गरेका छौँ, शिक्षा क्षेत्रमा अब 70% चाहिँ यो प्राविधिक शिक्षामा हुनेछ, जनशक्ति निर्माण गर्नेछ। त्यसैको सन्दर्भमा आज यो क्याम्पस निर्माण भइरहेछ।
मैले सरकारलाई, सम्बन्धित मन्त्रालयलाई समन्वय गर्ने र त्यसको निम्ति पहल गर्ने म विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरिदिनु पर्यो भन्ने पनि उहाँहरूले मलाई भनाइराख्नु भएको छ। म तपाई दिदीबहिनी दाजुभाइहरूको अगाडि त्यसको निम्ति पनि मैले जाँदा जाँदै, किनभने अहिले म यहाँ आइसकेपछि पाख्रिबासमा नै प्रधानमन्त्री केपी ओलीको फोन आयो मलाई र छिटो आउनु पर्यो भनिसक्नु भएको, 4:30 बजे मिटिङ बस्न पर्यो भन्ने कुरा गर्नुभएको छ। यो पनि सौभाग्यकै कुरा भन्नु पर्यो। म जाँदा जाँदै नै यो कृषि कलेजलाई आर्थिक सहयोग गर्ने बारे म प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुरा राख्नेछु। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ अहिले तत्काल भवन निर्माण नहुँदासम्म यता कृषि अनुसन्धान केन्द्रमा भएका भवनहरू खाली छन् भने तिनलाई चाहिँ केही समयको निम्ति कृषि कलेजलाई सदुपयोग गर्ने वातावरण बनाइदिने बारेमा पनि मलाई कुरा राखिएको छ। अहिले चाहिँ उपकुलपतिजीले पनि यो कुराको बारेमा राख्नुभयो र मेयर के अरे राजेन्द्र राईजीले पनि त्यो विषयमा धेरै कुरा राख्नु भएको छ। मैले अनुसन्धान केन्द्रका प्रमुख र त्यहाँका पदाधिकारीहरूलाई त्यसको बारेमा विचार गर्न र मैले केन्द्र सरकारसँग पनि त्यसको वातावरण बनाउनको लागि पहल गर्ने विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यहाँको समग्र पाख्रिबास नगरपालिकाको विकासको पूर्वाधार र अन्य सहयोग यहाँ जे आवश्यक छ मेरो तर्फबाट, किनकि यहाँ नै अघि नै पनि हेमराज भण्डारीजीले पनि केही कुरा राखिसक्नु भएको छ। धनकुटा जिल्ला एउटा ऐतिहासिक जिल्ला पनि हो, यो सङ्घर्षको हिसाबले पनि र विकासको हिसाबले पनि। त्यसकारण यस जिल्लाको विकास भनेको यो जिल्लाको मात्रै विकास हुँदैन, प्रदेश नम्बर 1 कै विकाससँग यसको प्रत्यक्ष सम्बन्ध छ। यो कृषि कलेज पाख्रिबासको मात्रै हुने छैन, यो धनकुटाको मात्रै पनि हुने छैन, यो 1 नम्बर प्रदेशको नै अगुवा कृषि कलेजको रूपमा यो अगाडि बढ्नेछ। र यहाँ तपाईहरुले जो अपेक्षा राख्नु भएको छ यो अन्ततः प्रदेश नम्बर 1 को विश्वविद्यालयको रूपमा विकास गर्ने तपाईहरुको आकांक्षा सफल होस्, मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, हामी नेपाली इतिहासको असाध्यै महत्त्वपूर्ण मोडबाट अगाडि बढ्दैछौँ। 2-3 वर्ष अगाडिसम्म नेपालमा साँच्चै संविधान सभाबाट संविधान बन्ला त, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान बन्ला कि नबन्ला भन्ने बडो चिन्ता थियो। किनकि पहिलो संविधान सभा असफल भइसकेपछि दोस्रो संविधान सभा पनि त्यसरी नै असफल भयो भने यो देशको भाग्य के हुने हो, यो देशका आम नेपाली दिदीबहिनी दाजुभाइहरूको जीवन कतातिर जाने हो भन्ने एउटा ठुलो चिन्ता र सन्तास सबैको मनमा थियो। तर हामी राजनीतिक दलहरूले, राजनीतिक दलका नेताहरूले त्यो अप्ठ्यारो स्थितिमा एकताको प्रदर्शन गर्यौं, सहमति र समझदारीको प्रदर्शन गर्यौं र हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यौं। संविधान घोषणाको लगत्तै पछि अर्को प्रश्नले तपाई हामी सबैका मनमा अर्को चिन्ता, पीडा र सन्तास देखियो, यो संविधान लागू भएर जाला त? किनकि संविधान घोषणा भएर हामीले सरकार गठन गरेको सँगसँगै हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, तराई मधेसमा एक खालको आन्दोलन र चाहिँ सङ्घर्षको स्थितिको सामना गर्नु पर्यो र यो संविधान कार्यान्वयन हुन सक्दैन भन्ने खालका विभिन्न किसिमका चाहिँ सवालहरूको हामीले सामना गर्नु पर्यो र नेपाली जनताको मनमा फेरि देश विभाजित पो हुने हो कि, तराई मधेस के हुने हो, पहाड र तराईको बीचको खाडल झन बढेर जाने हो कि भन्ने निकै ठुलो चिन्ता आम नेपाली जनताको मनमा थियो। त्यहाँ पनि हामीले राजनीतिक दलहरूले सुझबुझको साथ, समझदारीको साथ, कैयौँ विवाद र मतभेद भित्र पनि हामीले यो संविधान कार्यान्वयन गर्नको निम्ति फेरि एकचोटि दृढता प्रदर्शन गर्नुपर्दछ, फेरि एकचोटि हामीले एकता प्रदर्शन गर्नुपर्दछ भनेर हामीले के सत्ता पक्ष के प्रतिपक्ष सबै नै संविधान कार्यान्वयन गर्नेतिर लाग्यौँ। र मलाई सौभाग्य भनौँ, मैले जस्तो आन्दोलनको नेतृत्व गरेँ, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको पहिचान र अधिकारको आन्दोलनको नेतृत्व गरेर शान्ति सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने ठाउँसम्म आफू एउटा नेतृत्वदायी ठाउँमा भएको नाताले मैले तराई मधेसलाई पनि विश्वासमा लिने, उनीहरूलाई पनि निर्वाचनमा लैजाने, तराई मधेस पहाड हिमालको एकतालाई बलियो पार्ने मेरो बुताले भ्याएसम्म मेरो इतिहासले, मेरो विगतले मलाई दिएको अवसरलाई मैले अधिकतम सदुपयोग गरेँ र सबै राजनीतिक दलहरूसँग समझदारी गरेर अनि संविधान कार्यान्वयन गर्ने, त्यसको निम्ति निर्वाचनको प्रक्रियातिर देशलाई लैजाने सबभन्दा ठुलो प्रश्न थियो। स्थानीय तह को निर्वाचन हुन्छ कि हुँदैन, किनकि पहिलो निर्वाचन सम्पन्न भयो भने दोस्रो र तेस्रो निर्वाचन गर्न कुनै कठिनाई थिएन, तर पहिलो निर्वाचन नै हुने स्थिति बनेन भने दोस्रो र तेस्रो निर्वाचन हुनै सक्दैन थियो। त्यसकारण हाम्रो सम्पूर्ण ध्यान पहिलो स्थानीय तह निर्माण गर्ने अनि स्थानीय तहको निर्वाचन गर्नेमा केन्द्रित भयो। अहिले तपाईहरुको अगाडि उभिएर धनकुटावासी र पाख्रिबासवासी तपाई दिदीबहिनी दाजुभाइहरूको अगाडि उभिएर हामीले तिनै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्यौं। हामीले तिनै तहको निर्वाचनमा देशभरिका जनताको अत्यन्त ठुलो उत्साहपूर्ण सहभागितामा सम्पन्न गर्यौं भन्न पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। अहिले स्थानीय सरकार हाम्रो साथमा छ, अहिले प्रादेशिक सरकार हाम्रो साथमा छ। मलाई लाग्छ 2 नम्बर प्रदेशमा पनि अन्तत हेर्दै जानु होला वामपन्थीकै सरकार त्यहाँ आइपुग्छ, त्यो ठाउँमा त्यो पुग्नेछ र अनि सङ्घीय सरकार पनि हाम्रो साथमा छ। र अब हामी एउटा नयाँ युगतिर, एउटा स्थायित्वको, समृद्धिको र विकासको नयाँ युगतिर, सुशासनको नयाँ युगतिर देशलाई लैजाने एउटा अर्को ऐतिहासिक जिम्मेवारीमा हामी छौँ। ठिक यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नकै निम्ति र नेपाली जनताको वर्षौंदेखिको झन्डै 60, 65, 70 वर्षदेखिको आशा आकांक्षालाई पुरा गर्नकै निम्ति हामीले कम्युनिस्टहरू अब एक ठाउँमा केन्द्रित हुनुपर्दछ, एउटै कम्युनिस्ट केन्द्र बन्नुपर्दछ। 2019 सालदेखि विभाजित भएर छिया छिया भएको, खालि कम्युनिस्ट आन्दोलन छिया छिया भएको होइन, जनताको मन छिया छिया भएको हो। जनताको एकता र विकास, समृद्धि र सभ्यताको चाहिँ आकांक्षा छिया छिया भएको जो स्थिति हो, त्यसको अब अन्त्य गर्ने समय आयो। त्यो अन्त्य कसले गर्ने भन्दा त्यो कोही आकाशबाट कोही खस्ने होइन, कोही जमिनबाट उम्रिने होइन, हामीले नै प्रयास गर्नुपर्दछ भनेर गएको असोज 17 गते हामी दुईटा कम्युनिस्ट पार्टीहरू कमरेड केपी ओली र मैले हस्ताक्षर गरेर पार्टी एकता संयोजन समिति गठन गर्यौं। अहिले दुईटा कार्यदल बनेर अब अन्तरिम राजनीतिक प्रतिवेदन, अन्तरिम संविधान हाम्रो हातमा छ। भोलि बिहान हामी त्यसको बैठक बस्दैछौँ र हाम्रो चाहिँ पुरै प्रयास छ कि हामी वैशाख 9 गते नै विशाल जनसमुदायको अगाडि एउटा एकीकृत पार्टीको घोषणा गरौँ र देशलाई आर्थिक विकासको नयाँ युगतिर, समाजवादको नयाँ युगतिर, सामाजिक न्याय र विकासको, किनकि विकास मात्रै भनेर पनि हुँदो रहेनछ। तपाईँ हामी हेऱ्यौँ भने विश्वमा कैयौँ देशहरू निकै धनी छन्, निकै विकसित छन्, त्यहाँको बाटोघाटो, घर भवनहरू, एयरपोर्टहरू, कलेजहरू निकै विकसित छन्, तर फेरि पनि त्यहाँ सामाजिक न्याय नभएको र त्यहाँ धनी र गरिबको बिचको खाडल निकै ठुलो, 80-85% जनताको हातमा 8-10% सम्पत्ति छैन, 5-7% धनीहरूको हातमा देशको 80-85% सम्पत्ति केही मुठीभर व्यक्तिको हातमा छ। त्यसलाई के धनी भन्ने? हामीले खोजेको नेपाल त्यस्तो धनी नेपाल खोजेको होइन। हामीले सामाजिक न्यायसहित सबै नेपालीहरू, सबै दिदीबहिनी दाजुभाइहरूले समान अवसर प्राप्त गर्ने, सबै धनी हुने, सबै समृद्ध हुने, कोही साह्रै धनी कोही एकदमै गरिब हुने खालको विकास हामीले खोजेको होइन। यो कुरा हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गर्दै गर्दा र हामीले सामाजिक न्यायको कुरा गर्दै गर्दा हामीले शिक्षा, स्वास्थ्य र रोजगारीमा मौलिक अधिकारको कुरा राख्दै गर्दा हामीले लोकतान्त्रिक समावेशी लोकतन्त्रको एउटा नयाँ मोडेल शिक्षा अहिलेसम्म जस्तो बनेर आयो त्यो बेरोजगार उत्पादन गर्ने जस्तो हुन, जस्तो अपमान भोग्नुपर्ने स्थिति छ, त्यसको हामी अन्त्य चाहेका छौँ। त्यसै कारण हामीले वामपन्थीहरूको चाहिँ साझा घोषणा पत्रमा हामीले अबको शिक्षा प्राविधिक शिक्षा, अबको शिक्षा रोजगारी दिने शिक्षा, अबको शिक्षा उत्पादन वृद्धि गर्ने शिक्षा, अबको शिक्षा व्यावसायिक शिक्षा हुनुपर्दछ। अनि मात्रै देशभित्रै हामीलाई प्रकृतिले धेरै चिज दिएको छ, यति धेरै पानी, यति धेरै जङ्गल, यति धेरै जडीबुटी, यति धेरै जमिन, यति धेरै किसिमको हावापानी, यति धेरै खनिज पदार्थ हामीलाई प्रकृतिले दिएको छ, तर हामी मानिसहरूले त्यसलाई जसरी सदुपयोग गर्न सक्नु पर्थ्यो हामीले सकेनौँ। अब सक्नु पर्दछ भनेर नै हाम्रो ध्यान प्राविधिक शिक्षातिर अगाडि बढेको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई नै भन्न चाहन्छु, तपाईँहरूको काँधमा एउटा ठुलो जिम्मेवारी छ।
तपाईहरु यो अहिले प्राकृतिक स्रोत व्यवस्थापन कलेजको रूपमा कृषि कलेजमा तपाईहरु पढ्दै हुनुहुन्छ। तपाईहरुले एउटा उदाहरण प्रस्तुत गरेर आफ्नै रोजगारी सृष्टि गर्ने र आफूलाई प्रकृतिले दिएको वरदानको सदुपयोग गरेर एउटा सभ्य र सुसंस्कृत र समृद्ध नेपाल निर्माण गर्ने सपना बोकेर तपाईहरु अगाडि बढ्नु पर्दछ। तपाईहरुको काँधमा निकै ठुलो जिम्मेवारी छ। म सबै प्राध्यापकहरू, शिक्षकहरू सबैलाई पनि र सबै अभिभावक दिदीबहिनी दाजुभाइहरूलाई पनि यस्तो अवसर देशमा सधैँ आउँदैन। यो धेरै वर्षको सङ्घर्षपछि, धेरै ठुलो त्याग तपस्या र बलिदानपछि यो धनकुटा जिल्लामा त छिन्ताङका चाहिँ घटनादेखि देशभरि चाहिँ हिजोका विभिन्न सशस्त्र शान्तिपूर्ण आन्दोलनमा गरेका हाम्रा सङ्घर्षको प्रतिफल अहिले हामी एउटा स्थिर समृद्ध नेपाल निर्माणको सङ्घारमा आइपुगेका छौँ। यो अवसर गुम्यो भने नेपाल निकै ठुलो दुर्घटनामा पर्ने खतरा हुन्छ। त्यसकारण यति बेला जिम्मेवारी छ, हामीले राष्ट्रिय एकताको प्रदर्शन गरौँ, हामीले स्थायित्वको प्रदर्शन गरौँ र हामी सबैले एउटा सङ्कल्प गरौँ, नयाँ नेपाल निर्माण गर्ने, एउटा समृद्ध नेपाल निर्माण गर्ने, विकासका पूर्वाधारलाई नयाँ गति दिने र हाम्रो देश सुन्दरताको हिसाबले तराई मधेस पहाड हिमालमा यति धेरै पर्यटनको सम्भावना छ जसबाट अरबौं र खरबौं रुपियाँ हामीले आम्दानी गर्न सकिन्छ। अहिले चीनबाट रेल ल्याउने कुरा चलेको छ, भारतबाट रेल ल्याउने कुरा चलेको छ, मध्य पहाडी लोकमार्गलाई पुरा गर्ने कुरा चलेको छ। अस्ति भर्खरै प्रधानमन्त्री म र सम्बन्धित मन्त्रालय बसेर हामीले अब केही खनिज पदार्थहरू, हामीले फलाम उद्योग, स्टिल हामी आफै बनाउन सक्छौँ। हामी कहाँ ठुल्ठुलो बहुमूल्य धातु भएको फेला परिसकेको छ, त्यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने तपाईँ हामी जिउँदै हुँदा 8-10 वर्षभित्रमै नेपाललाई एउटा विकासको तीव्र गतिमा अगाडि बढेको, आम नेपाली जनता यहीँ रोजगारी प्राप्त गर्ने, विदेश गएका नेपालीलाई पनि देशभित्रै फर्काउने अवस्था बन्न सक्छ। खाली कुरा के हो भने अहिले अवसर आएको छ, हामीले सदुपयोग गर्न सक्नु पर्यो। हामी सबैले एउटा प्रतिबद्धता र प्रतिज्ञा गर्न सक्नु पर्यो। आज यो कृषि कलेजको उद्घाटन गर्दै गर्दा र तपाईँ हामीले पाख्रिबासलाई एउटा नमुना नगरपालिका बनाउने प्रतिबद्धता व्यक्त गर्दै गर्दा आज यो कलेज र पाख्रिबास नगरपालिकाको संयुक्त आयोजनाको यो कार्यक्रम सम्पन्न गर्दै गर्दा तपाईँ हामी सबैले यही सङ्कल्प गर्नुपर्दछ। मलाई यहाँ नगरपालिकाको तर्फबाट चारवटा विषय भनेर जे दिइएको छ मैले अघि त्यो कुरा राखेँ। यसलाई म अहिले जाँदा जाँदै नै प्रधानमन्त्री कहाँ पुर्याउने, सम्बन्धित मन्त्रालयमा पुर्याउने र पाख्रिबासका तपाईँ दिदीबहिनी दाजुभाइहरूसँग निरन्तर साथमा रहने, तपाईँहरूलाई सहयोग गर्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हिँडिसकेको छ र हाम्रो चाहिँ प्रमुख अतिथिको पनि एकदम समयको चाहिँ एकदम अभाव भएको कारणले गर्दा म थोरै कुरा गर्न चाहन्छु। शिशु यो एउटा पूर्वाञ्चलको यो एउटा एक नम्बर प्रदेशको धनकुटा पाख्रिबास मात्र नभनिकन एउटा एक।